दर्शकहरू, यति बेला हामी काठमाडौँको तीनकुनेमा छौँ। यहाँको स्थिति एकदमै तनावग्रस्त बनेको छ। राजावादी समूहले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरिरहेको यो दृश्य तपाईलाई देखाइरहेका छौँ। दर्शकहरू, यति बेला तीनकुनेमा प्रहरी र राजावादी समूहबीच झडप भएको यो दृश्य तपाईलाई हामी देखाइरहेका छौँ र प्रहरीले अश्रु ग्यास प्रहार पनि गरेको छ भने लाठीचार्ज पनि गरेको अवस्था छ। उता प्रदर्शनकारीहरूले पनि प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेको यो दृश्य पनि देखाइरहेका छौँ। निषेधित क्षेत्र तोडेर प्रदर्शनकारीहरू अघि बढ्न खोजेपछि प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको छ, अश्रु ग्यास प्रहार गरिरहेको छ। सो क्रममा दुई पक्षबीच घम्साघम्सी चलेको यो दृश्य पनि तपाईलाई देखाइरहेका छौँ। साथै प्रहरीले केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरिरहेको तपाईलाई दृश्य देखाइरहेका छौँ। अहिले तीनकुने क्षेत्रमा राजावादी प्रदर्शनकारीले राजतन्त्रको पक्षमा प्रदर्शन गर्दै बानेश्वरतर्फ अघि बढ्ने प्रयास गरिरहेको देखिन्छ। प्रहरीले निषेधित क्षेत्र नतोड्न चेतावनी दिए पनि प्रदर्शनकारी अघि बढ्न खोजेपछि यो स्थिति तनावग्रस्त बनेको छ। तपाईलाई हामी यति बेला देखाइरहेका छौँ। प्रहरी र राजावादी समूहबीच घम्सा घम्सी भइरहेको छ। योभन्दा अगाडि पनि बानेश्वरमै प्रहरी र राजावादी समूहबीच धकेला धकेलको अवस्था सिर्जना भएको थियो। अहिले पनि यहाँको स्थिति एकदमै तनावग्रस्त बनेको छ। यही अवस्थामा चाहिँ तीनकुनेमा राजावादीहरूको कार्यक्रम पनि बिथोलिएको अवस्था छ, किनकि काठमाडौँको तीनकुनेमा जारी राजावादीहरूको कार्यक्रम बिथोलिनुको अवस्था खास कारण के हो भन्दाखेरि निषेधित क्षेत्र तोडेर उनीहरूले अघि बढ्न खोजेपछि कार्यक्रम बिथोलिएको छ र प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि उनीहरूको भागाभाग भएको यो दृश्य पनि देखाइरहेका छौँ। त्यसै गरी पानीको फोहरा समेत प्रहार गरिएको यो दृश्य पनि देखाइरहेका छौँ। सभाका लागि विभिन्न ठाउँबाट मानिसहरू प्रदर्शनमा आइरहेका थिए। प्रहरीले बानेश्वरतर्फ जाने सडक बन्द गराएको थियो। त्यहाँको प्रहरी घेरा तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गर्नु परेको छ। सभाका लागि विभिन्न ठाउँबाट राजाका समर्थकहरू भेला हुन तीनकुने आउने क्रम अझै पनि जारी छ। केही समय अगाडि मात्रै मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि तीनकुने पुगिसकेका छन्। कार्यक्रम बिथोलिएपछि अहिले नेताहरू कार्यक्रम स्थलबाट हिँडेका छन्। प्रहरीले बल प्रयोग गरेपछि उनीहरूले प्रधानमन्त्री विरुद्ध देश छोड, मुर्दाबाद लगायतका नाराबाजीहरू गरिरहेका छन्। आज चैत 15 गते गणतन्त्रवादी भर्सेस राजावादीको प्रदर्शनले आज काठमाडौँको सडक तातेको छ र एसी दिएर घर फर्किएका विद्यार्थीहरूले गन्तव्यमा पुग्न सकेको अवस्था छैन। उनीहरू ठुलो मर्कामा परेका छन्। त्यसै गरी सवारी साधन अस्तव्यस्त छ, मान्छेहरूले गन्तव्यमा पुग्न सकिरहेका छैनन्, यही कारण प्रदर्शनका कारण। र त्यसै गरेर आज नै राजसंस्था पुनर्स्थापनाको माग गरेर राजावादीहरू सडकमा ओहिरिएका छन् भने उनीहरूले प्रहरीसँग ढुङ्गामुढा प्रहार, घम्साघम्सी पनि गरिरहेका छन्। त्यसै गरी समाजवादी मोर्चाले पनि प्रदर्शन गरिरहेको छ र जनसभा पनि गरिरहेको छ। त्यसै गरेर आज काठमाडौँका विभिन्न ठाउँहरूको सडक अस्तव्यस्त छ, मानिसहरूले यातायातमा यात्रा गर्न पाइरहेको अवस्था छैन। विशेष गरेर हामी तपाईलाई यो दृश्य चाहिँ तीनकुनेबाट देखाइरहेका छौँ। उसो त आज काठमाडौँमा समाजवादी मोर्चाले पनि प्रदर्शन गरिरहेको छ। विभिन्न ठाउँबाट र्यालीसहित अघि बढेको प्रदर्शन रत्नपार्क, त्यसै गरी भद्रकाली क्षेत्र पुगेर जनसभामा परिणत भएको छ। जनसभा केही बेर अघि मात्रै सुरु भएको थियो। भनौँ राजसंस्था पुनर्स्थापनाको लागि चाहिँ काठमाडौँको तीनकुनेमा प्रदर्शन जारी छ अहिले पनि र प्रहरीले पनि लाठीचार्ज गरिरहेको छ, अश्रु ग्यास प्रहार गरिरहेको छ, पानीको फोहरा प्रहार गरिरहेको छ। तर पनि राजावादी समूहले मानिरहेको अवस्था छैन। दुई पक्षबीच घमासान लडाइँ भइरहेको यो दृश्य तपाईलाई हामी देखाइरहेका छौँ। बाँकी के भइरहेको छ तपाईँ दृश्यमै हेर्नुहोस्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।